सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। सदाको शुक्रबार झैं आज पनि हामी इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जन लिएर साथी लक्ष्मी र म किरण उपस्थित भएका छौं। आजको कार्यक्रममा हामी सांगीतिक प्रसंग, फिल्मी खबर, रंगमञ्च, यो साता रेडियो कान्तिपुरमा अत्याधिक बज्न सफल गीतका झलक र विदेशमा बसेर नेपाली संगीतलाई माथि उकास्न मिहिनेत गरिरहेका बर्दियाका युवाको गीती एल्बम बर्दिया बारे सो समूहका सदस्य तथा मोडल केशव चालिसेसँगको कुराकानी र अन्य विविध प्रसंग प्रस्तुत गर्नेछौ। कार्यक्रम शुरू गरौं सांगीतिक क्षेत्रका नक्षत्र अम्बर गुरुङको महाप्रस्थानको प्रसंगबाट।
79 वर्षको उमेरमा निधन भएका वरिष्ठ संगीतकार अम्बर गुरुङको पशुपतिमा गत मंगलबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा उहाँको पार्थिव शरीरमा उपप्रधान एवं रक्षा मन्त्री भीम रावलले राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त गर्नुभएको थियो। सुरक्षाकर्मीले उहाँलाई सलामी दिएका थिए। त्यसअघि उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। शवयात्रा कमल पोखरी गौशाला हुँदै पशुपति आर्यघाट पुगेको थियो। प्रज्ञा प्रतिष्ठानमा गुरुङलाई विभिन्न क्षेत्रका व्यक्तित्वले श्रद्धाञ्जली दिएका थिए। सन् 1938 फेब्रुअरी 26मा भारतको दार्जीलिङमा जन्मिनु भएका गुरुङ नेपाली राष्ट्रिय गानका संगीतकार एवं संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति हुनुहुन्थ्यो। नेपाली संगीत क्षेत्रको उत्थानका लागि महत्वपूर्ण योगदान गर्नुभएका वरिष्ठ संगीतकार गुरुङले लोकप्रिय र कालजयी नेपाली गीतमा संगीत भर्नु भएको छ। गुरुङ विक्रमसम्म 2052 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको निर्देशक हुनुभएको थियो। संगीतको साधनामा 5 दशकदेखि लागि परेका गुरुङलाई नेपाली कला र संस्कृतिको उत्थान गरेको भन्दै 2054 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मान गरिएको थियो। उहाँलाई 2027 सालमा रेडियो नेपालका तर्फबाट संगीततर्फ स्वर्ण पदक प्रदान गरिएको थियो। 2028 सालमा गोर्खा दक्षिण बाहु चौथो, 2038 सालमा इन्द्र राज्य लक्ष्मी पुरस्कार, 2047 सालमा छिन्नलता गीत पुरस्कारबाट सम्मान गरिएको थियो। रेडियो कान्तिपुरले 2063 सालमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट गुरुङलाई सम्मान गरेको थियो। सहकर्मी साजना तामाङको यो सामग्री।
वरिष्ठ संगीतज्ञ अमर गुरुङ अब हामी माझ छैनन्, तर उनका कालजयी सृजनाहरू सदैव हामीलाई उनको सम्झना दिलाउन पर्याप्त हुनेछन्। सन् 1938 फेब्रुअरी 26मा भारतको दार्जीलिङमा जन्मिएका गुरुङ नेपाली सांगीतिक क्षेत्रका सर्वाधिक सफल सर्जक हुन्। तत्कालीन राजा महेन्द्रको आग्रहमा 30 वर्षे लक्का जवानी बोकेर काठमाडौँ उत्रिएका गुरुङले 49 वर्षे आफ्नो सृजनशील जीवन चन्द्र सूर्य मुनि बिताए। गुरुङका सृजना मध्ये एक दुईवटाको मात्र नाम लिँदा उनको सांगीतिक जीवनकै उपहास गरेको ठहरिन्छ। त्यसैले यति मात्र भनौं, उनका 200 भन्दा बढ़ी सृजनामा अधिकांश उच्च कोटिका छन्।
पोखिएर घामको झुल्का भरि सङ्घारमा।
60को दशकमा आफ्नै स्वर र संगीतमा नौलाखा तारा उदाए गीतबाट नेपाली संगीतमा उदाएका अम्बर नेपालको आधुनिक संगीतका प्रमुख अभियन्ता हुन्। उनको योगदानलाई कलाकार प्रकाश सायमी यसरी विश्लेषण गर्छन्।
अम्बर गुरुङको नामसँग जोडिएको एउटा इतिहासलाई झिकिदिने हो भने नेपाली संगीत शून्य बराबर हुन्छ। त्यसो भनेर अम्बर गुरुङको उपस्थितिमा रहेकाहरू समकालीनको महत्व छैन भन्न खोजेको होइन, तर अम्बर गुरुङको संगीतले जुन परिवर्तनकारी युग ल्यायो, नेपाली संगीतको स्वर्णिम युगलाई भित्रायो, त्यो महत्वपूर्ण मान्छु।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि।
नेपाली कला र संगीतका क्षेत्रमा नयाँ आयाम थप्ने क्रममा वरिष्ठ संगीतकार गुरुङले क्यान्टेटा, ब्याले, अपेरा, गीति नाटक, नाटक, डकुमेन्ट्रीहरूमा आफ्नो संगीत सृजना गर्दै नेपाली सांगीतिक क्षेत्रलाई विश्व समुदायसम्म पुर्याउने क्रममा अर्को इँटा थपे। हुन त साह्रो गिलो नछामी थाहा हुन्न, उनका समकक्षीहरू अम्बरलाई बौद्धिक क्षमता अब्बल भएको व्यक्तिका रूपमा चित्रण गर्छन्। वरिष्ठ संगीतकार शम्भुजित बास्कोटा।
अमर दाईलाई म एउटा नेपाली सुगम संगीतको अमरत्व प्राप्त गर्ने व्यक्तित्वमा लिन्छु।
म राष्ट्रिय संगीतकारको रूपमा लिन्छु। म उहाँलाई अत्यन्त ठूलो चाहिँ व्यक्तित्वमा लिन्छु। अग्रज धरोहर चाहिँ उहाँले।
अम्बरका सृजनाहरू सबै ओजपूर्ण छन्।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला।
पोखिएर घामको झुल्का, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, तिम्रो आँखालाई राख्ने फूलबारी छैन, म अम्बर हुँ तिमी धरती जस्ता कालजयी गीतले उनको सृजनशीलताको उचाइ प्रस्ट्याउँछन्। अब अम्बर हामी माझ छैनन्, तर उनको सृजनाले आगामी पुस्तौं पुस्ता माझ पनि उनलाई भने अमर बनाइरहनेछन्। अम्बर गुरुङप्रति हार्दिक श्रद्धाञ्जली।
श्रोता, कार्यक्रममा अब लागौं केही फिल्मी खबरतर्फ।
साउन 7 गतेदेखि प्रदर्शनमा आउने चलचित्र म त तिम्रै हुँले सोमबार काठमाडौँमा आयोजित एक समारोहबीच टेलर, गीत तथा गीती एल्बम सार्वजनिक गरेको छ। अनमोल केसी तथा सुस्मिता केसीको यो चलचित्रमा आकाश श्रेष्ठ, ज्योत्सना योगी, विजय लामा, सुशील काफ्ले, जीवन भट्टराई, अनुपम श्रेष्ठ, सुसन खड्का आदिले अभिनय गरेका छन्। श्रीराम महत यो चलचित्रका निर्देशक हुन्।
गोल्डन ग्रेप्स मोशन पिक्चर्स मुम्बईको ब्यानरमा निर्माण भएको चलचित्र तीन पकाउ इन मकाउका निर्माता नेपाली हुन्। अघिल्लो महिना पोस्टर सार्वजनिक भएको यो चलचित्रमा हाल हङकङमा बसोबास गरिरहेका नेपाली फ्रेन्डशीप एसोसिएशन अफ मकाउका अध्यक्ष एचके पीटर अर्थात कृष्णको मुख्य लगानी छ, जसमा अन्य दुई निर्माता सुल्तान वेजी तथा धीरन सिटौलाले पनि लगानी गरेका छन्। जोनी सिंह राणाद्वारा निर्देशित तीन पकाउ इन मकाउमा बलिउडका कलाकारसँगै नेपाली कलाकार श्याम केसी तथा राकेश कुमार रायले पनि अभिनय गरेका छन्।
यसअघि जेठको अन्तिम साता प्रदर्शन हुने भनिएको चलचित्र लुकामारी असार 10 गतेदेखि मात्र प्रदर्शनमा आउने भएको छ। केही साता अघि पहिलो गीत काठमाडौँबाट प्रशंसा पाएको चलचित्र लुकामारीले हालै आफ्नो दोस्रो गीत प्रस्ताव दर्शकमाझ ल्याएको छ। विकास सिलवाल तथा प्रविशा अधिकारीको स्वरको यो गीतमा विकास सिलवालको संगीत निर्देशन छ, जसमा कर्मा तथा सुर्बिना कार्कीले अभिनय गरेका छन्। श्रीराम दाहालद्वारा निर्देशित यो चलचित्रमा सौगात मल्ल, कर्मा, विक्रम सिंह, सुर्बिना कार्की, रिस्ता बस्नेत, कृष्ण भक्त महर्जन, जेबी डीसी आदि कलाकारले अभिनय गरेका छन्।
रोबेश आचार्यको निर्देशनमा चलचित्र मोहिनीको निर्माण प्रारम्भ भएको छ। हाल छायांकनका क्रममा रहेको यो चलचित्रमा पुष्पराज तिमल्सिना, दीपमाला महर्जन, दीपिका थापा, प्रवेश भट्ट सहित अधिकांश नयाँ कलाकारले अभिनय गरिरहेका छन्। त्रिकोणात्मक प्रेम कथामा आधारित यो चलचित्रमा नायकका रूपमा पदार्पण गर्नुअघि पुष्पराज तिमल्सिनाले एक दर्जन भन्दा बढ़ी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। यसैबीच परशुराम शीर्षक अन्य कुनै ब्यानरको नाममा दर्ता भएपछि निर्माता रोज राणाले आफ्नो चलचित्रको शीर्षक जय परशुराम राखेका छन्। यही चलचित्रबाट निर्देशकका रूपमा पदार्पण गर्न लागेका रोजको यो चलचित्रमा विराट भट्ट र निशा अधिकारी मुख्य भूमिकामा देखा पर्दैछन्।
भदौ 17 गतेदेखि प्रदर्शनमा आउने चलचित्र ब्रासलेटको रोमान्टिक गीत मेरो जिन्दगीमा सार्वजनिक भएको छ। दीपक शर्माको संगीत तथा शान्ति प्रियको शब्दको यो गीतमा युवराज चौलागाई तथा दुर्गा परियारको पार्श्व गायन छ। निर्मल शर्माद्वारा निर्देशित केशव भट्टराईको यो चलचित्रमा रमेश उप्रेती, नम्रता सापकोटा र रजनी केसी, यसैगरी ऋतिक शाही, सुगम शर्मा, राजु बजाज, विनोद भट्टराई, सुनिता ठाकुर आदि कलाकारले अभिनय गरेका छन्।
नुवाकोट जेसिसले भूकम्पबाट मानसिक समस्यामा परेकालाई मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हास्यव्यङ्ग्य कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा मनोज गजुरेलले देशको समसामयिक राजनैतिक अवस्थालाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरेका थिए भने सुरेन्द्र केसी र शिवशंकर रिजाल पनि आफ्नै शैलीमा प्रस्तुत भएका थिए। यस्तै जादुगर माधव त्रिपाठी र होचा कलाकार दिपेन पनि सो कार्यक्रममा प्रस्तुत भए भने गायिका मिलन अमात्यले दर्शकहरूलाई नचाउन सफलता प्राप्त गरिन्। विनाशकारी भूकम्पको पीड़ालाई केही हदसम्म भए पनि कम गर्ने उद्देश्यले हास्य व्यङ्ग्य यात्रा कार्यक्रमको आयोजना गरिएको नुवाकोट जेसिसले जनाएको छ।
कार्यक्रममा अब पालो भएको छ रंगमञ्चको।
यति बेला काठमाडौँका तीनवटा नाटक घरमा तीन फरक ढंगका नाटक मञ्चन भइरहेका छन्। राम केसीको निर्देशनमा काठमाडौँ मलको माथिल्लो तला स्थित थिएटर मलमा नाटक अवान्तर जेठ 32 गतेसम्म मञ्चन हुँदैछ। अनामनगर स्थित मण्डला थिएटरमा अभिनेत्री सिर्जना सुब्बाको निर्देशनमा नाटक युमा मञ्चन भइरहेको छ। यो नाटक जेठ 30 गतेसम्म चल्नेछ। यसैगरी आशान्त शर्माको निर्देशनमा 32 पुतली स्थित शिल्पी थिएटरमा नाटक कथादेश 3 मञ्चन भइरहेको छ। कथादेश 3 मा कथाकार रुद्र प्रसाद मैनालीको कथा छिमेकी तथा शहादत हसन मन्टोको कथा ठण्डा गोस्तलाई मिलाएर नाटक हिउँभन्दा चिसो प्रस्तुत गरिन्छ।
श्रोता, यति बेला तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौं। हामीसँग अन्य विविध प्रसंग पनि छन्। त्योभन्दा अगाडि अब पालो भएको छ ब्रेकको।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौं। वैदेशिक रोजगारीका लागि 8 वर्ष अघि माल्दिप्समा पुगेका बर्दियाका केही युवाको समूहले आफ्नै पहलमा आधुनिक गीती एल्बम निकालेका छन्। बर्दिया नै नाम दिइएको सो एल्बममा खेमसारू मगरको शब्द संगीत, प्रमोद खरेलको स्वर तथा गीतमा सो समूहका सदस्य केशव चालिसे मोडलको रूपमा देखा परेका छन्। विदेशमा रहेका बेला नेपाललाई सम्झेर दुःख बेहोर्नुभन्दा गीतबाट बिर्सन सजिलो हुने चालिसेको भनाइ छ। बागेश्वरी म्युजिक सेन्टर नेपालगंजमा रेकर्ड गरिएको गीतलाई माल्दिप्समा छायांकन गरी म्युजिक भिडियो सार्वजनिक गरिएको हो। बाध्यताले विदेशिनु परे पनि आफूमा भएको प्रतिभालाई प्रस्फुटन गर्ने आफ्नो प्रयासले नेपाली मन जित्ने विश्वास छ बर्दिया समूहका सदस्य चालिसेको।
घरको समस्याले गर्दा हामी सबै परदेशिनु पर्यो। अब उहाँ पनि सँगै थियौँ, यहाँ पनि सँगै भयौँ होइन। अनि त्यसपछि हामी सबै बर्दियाको ग्रुपको साथीहरू मिलेर अनि एउटा हाम्रो खेमसारू मगरले एउटा गाना लेख्नुभयो कि, अनि त्यो गाना हामीले सुन्यौँ, एकदम मनमा भिज्यो कि। प्रमोद खरेल दाईको आवाजमा थियो, शब्द संकलन खेमसारू, अनि उहाँले लेख्नु भएको थियो। अनि त्यो गाना हामीलाई मन परिसकेपछि अनि साथीहरू सबै सल्लाह गरेर यहाँ माल्दिप्स पनि एकदम राम्रो छ, त्यो म्युजिक भिडियो बनाइदियो। यति खुसी लाग्यो। अनि एउटा कुरो कस्तो भयो भने परदेशमा बसेर पनि हामीले चाहिँ अनि अब जबलाई चाहिँ ठाउँमा राखेर छुट्टीको समय मिलाएर म्युजिक भिडियो खेलियो, त्यसैमा गर्व छौँ होइन। खास हामीले बर्दिया भनेर किन राखेको भनेछ, हाम्रो जिल्ला जन्मस्थल हाम्रो सबै भनेको बर्दिया हो, त्यसैले बर्दियालाई हामीले फोकस दिएको। गाह्रो खासै परेन, किनभने अब यहाँ जस्तो ब्युटिफुल माल्दिप्स छ होइन, यहाँहरूको जनताको मन पनि त्यस्तै ब्युटिफुल छ सर।
हजुर।
अरूसँग हामीले सल्लाह लियौँ, सर हामी चाहिँ यस्तो गानाहरू छ हाम्रो म्युजिक भिडियो, हामी चाहिँ सानोदेखि कला क्षेत्रमा इच्छुक भएको, तर के गर्नु स्वदेशमा बनाउन सकेनौँ, हामी यहाँ केही बनाउँछौँ, हामी सबै साथीहरू मिलेर बनाउँछौँ भन्दा हुन्छ तपाईँहरू गर्नु, तपाईँहरूलाई के सहयोग चाहिन्छ हामी दिन्छौँ भनेर उहाँहरू नै यहाँ गर, अब यसरी गर भनेर हामीलाई अब सिकाउनु भयो। परदेशमा बसेर पनि हामीले चाहिँ म्युजिक भिडियो खेलियो, त्यसैमा गर्व छौँ होइन। हजुरहरूको माया भयो भने म अगाडि बढ्न सक्छु लाग्छ।
मायाले जहर खनायो, रुँदै हिँड्ने पागल योगी मलाई बनायो, रुँदै हिँड्ने पागल योगी मलाई बनायो।
श्रोता, कार्यक्रममा अब लागौं यो साताको न्यू रिलिजतर्फ। होस्टेल जेरी ड्रिम्स पछि युवा पुस्ताद्वारा रुचाइएका नायक अनमोल केसी अभिनीत चौथो चलचित्र हो गाजलु। यसपटक केसीले 2012 की मिस नेपाल सृष्टि श्रेष्ठसँग अनस्क्रिन रोमान्स गरेका छन्। चलचित्रमा अनमोलले उनको पहिलो सुपरहिट चलचित्र होस्टेलका दुई नायक गौरव पहारी र सलोन बस्नेतको पनि साथ पाएका छन्। निर्देशक हेमराज विशीले यसपटक पर्दामा जीवित देवी कुमारीलाई मुख्य विषयवस्तु बनाएका छन्। चलचित्रमा सृष्टि श्रेष्ठ कुमारी भइसकेकी युवतीको भूमिकामा छिन्। उनको प्रेम अनमोलसँग हुन्छ। चलचित्र आजदेखि देशभर एकैसाथ प्रदर्शनमा आएको छ। अमिताभ बच्चन पछिल्लो समय फरक ढंगका चलचित्रमा देखिन थालेका छन्। गत वर्ष पिकु र वजीरमा फरक खालको चरित्र निर्वाह गरेर चर्चा एवं प्रशंसा कमाएका बच्चन आजदेखि प्रदर्शनमा आएको चलचित्र 3 मा पनि भिन्न रूपमा देखा परेका छन्। जोन विश्वास नाम गरेको पात्रको भूमिकामा प्रस्तुत हुने अमिताभ यो चलचित्रमा 8 वर्ष अघि अपहरणकर्ताहरूमा बेपत्ता पारिएकी नातिनीको खोजीमा रहेका हजुरबा भएका छन्। चलचित्रमा अमिताभ बच्चनका साथै विद्या बालन, नवाजुद्दिन सिद्दिकी लगायतको भूमिका रहेको छ।
हवस् त श्रोता, आजलाई इन्द्रेणीको निर्धारित समय सकिसकेको छ। भोलि फेरि फरक प्रसंगको इन्द्रेणीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि कला इन्द्रेणीका सम्पूर्ण सहकर्मी सहित लक्ष्मी र म किरण पनि बिदा चाहन्छौ। नमस्कार, शुभरात्रि।